फेसबुकमा हेऱ्यो भने उनीहरूको त रमाइलो छ क्या, एकदमै हुन्छ नि, अब रमाइलो गरेको फोटोहरू पोस्ट भइरहेको हुन्छ होइन। अनि
25 वर्षीय पुगेकी प्रतीक्षाको लाइफमा यति धेरै ठुलो दुर्घटना पर्दा, यानि कि आफ्नो सहारा भनेको एकजना आमा हुनुहुन्थ्यो, उक्त आमाको त्यो हालत हुँदाखेरि मानसिक अवस्था कस्तो होला र त्यति मात्रै नभएर हस्पिटलसँग दिनदिनै उनी झगडा गरिराख्दा र दिनदिनै धाइराख्दा उनी शिथिल बनिसकेकी थिइन्। त्यसै मौकाको फाइदा उठाउँदै हस्पिटलले आफू चोखिने गरी एउटा कागज गरायो र प्रतीक्षालाई झुटो आश्वासन दिएर, यानि कि आजीवन हामी चाहिँ आमाको उपचार गराइदिन्छौँ भन्ने खालको आश्वासन दिएर उनले झुटो कागजमा ल्याप्चे हान्न लगाए।
स्टाफ नर्स, स्टाफ नर्स त मम्मीको ड्रिम नै त्यही हो। तपाईँले सोध्नुभयो नि, मम्मीको ड्रिम नै त्यही हो क्या, छोरीलाई नर्स पढाउने, क्वालिफाइड बनाउने।
दर्शकबिन, बोल्न नसक्ने एउटा मुढा जस्तो आमालाई लिएर दौडिँदै प्रतीक्षाले विराट नर्सिङ होम विराटनगरमा पुर्याए। उनीले त्यहाँ पुर्याउँदा आमाको जस हातखुट्टा मात्रै चल्थ्यो, उनको बोली थिएन र त्यस्तो सिरियस अवस्थाको बिरामीलाई उनले लगभग 2 महिना जति विराट नर्सिङ होममा उपचार गराइन्। उनीले भएभरका आफ्ना आफन्त सबैजनासँग गुहार मागिन् र उनले उपचार अगाडि बढाइराखिन्।
महिनामा 1 लाखसम्मको खर्च हुन्छ होइन, त्यो चाहिँ मैले बेहोर्नुपर्ने। अनि 3 महिनामा 6 महिनामा 3000 भनेपछि त महिनाको 500 भयो नि त। अनि त्यसले मलाई के भयो त भन्नुहोस् त।
बिस्तारै गौरीशङ्करको यातनाको क्रम बढ्न थाल्यो। उनले एक पछि अर्को, अर्को पछि अर्को गर्दै गङ्गादेवीलाई यातना दिन थाले, टर्चर दिन थाले। यतिसम्म कि प्रतीक्षा पेटमा आउँदा पनि उनले पटक पटक कुट्ने पिट्नेदेखि लिएर त्यो बच्चा फाल्नको लागि दबाब दिन थाले। तर गङ्गादेवीले आफ्नो पेटमा भएको बच्चालाई फाल्न मानेनन्। Good TV, do good, be good. कुनसँग अब कोहरा पनि सिद्धियो होइन, कस्तो चिसो चिसो मौसम पनि छ, मलाई कफी खान मन लाग्यो, कहाँ जाने होला?
नाना, आमा बेकरीसँगै जोडेको आमा कफीमा जाने।
हो र, कहाँनिर छ त्यो?
यो हाम्रो ठुलो घन्टीबाट अलिकति भित्र मात्र हो नि नाना।
ल, हामी त ठ्याक्क ठुलो घन्टीमा आइपुगेको रहेछौँ, ल जाउँ।
ल जाउँ।
यहाँ रहेछ नि त, अनि दुईटा कफी।
अब आमा बेकरीसँगै आमा कफी।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। आज तपाईहरु माझमा एकदमै हृदय विदारक दृश्य र साथमा त्यहाँभित्र अल्झिएका कथा व्यथाहरू, पीडाका कुराहरू तपाईहरु माझमा राख्दैछु। दर्शकबिन, अहिले म ललितपुरको महालक्ष्मी स्थानदेखि थोरै भित्र रहेको एउटा घरको सानो कोठामा लग्दैछु। यो कोठामा पुग्दाखेरि देखिने दृश्यले तपाई हामी सबैको मन भक्कानिन सक्छ। यो कोठाभित्र पसिराख्दाखेरि हामीले देख्न सक्छौँ एकजना सानी छोरी जसले आफ्नो आमालाई काखमा सुताएर टाउको सुमसुमाइरहेकी हुन्छन् र उनको आँखाबाट अविरल आँसु बगिरहेको छ। दर्शकबिन, यिनी हुन् भर्खरै 28-29 वर्ष पुग्दै गरेकी प्रतीक्षा तामाङ। लगभग 4 वर्ष अगाडिदेखि नै यसरी उनले आफ्नो आमाको उपचारको लागि हार गुहार गर्दै एक्लो छोरीले सङ्घर्ष गर्दै अगाडि बढिरहेकी छिन्। हामीले यो देखेको दृश्यभन्दा लाखौँ गुणा बढी दर्द लुकेको छ यिनी प्रतीक्षा तामाङभित्र।
जसो जसो कपडाको बिजनेस गरेर अनि मम्मी चुप लाग्नु न, कहिलेकाहीँ अब यसो मेकअप पनि गर्न आउँछ नि त मलाई, अनि मेकअपहरूबाट अनि कहिलेकाहीँ अब जे जेबाट हुन्छ त्यतैबाट त्यसरी अनि गरिरहेको छु मैले। पुग्नु त अब कहिलेकाहीँ त अब घरमा चामल सकिरहेको हुन्छ, अनि बोरा ल्याउने पैसा हुँदैन, अनि 1 किलो 2 किलो लिएर पनि चलाउँछु, तर मलाई दुःख देखाउनु मन लाग्दैन।
सबै जिम्मेवारी चाहिँ तपाईँले नै निभाइराख्नु भएको छ।
अनि म सकेसम्म कसैलाई भन्दिनँ। अनि अस्ति चाहिँ अलिक गाह्रै भयो मलाई, पैसा पनि सबै सक्यो होइन, घरबाट तिर्न पनि गाह्रो भयो। अनि घरमा पनि ग्यास एकछिन ग्यासहरू पनि सकिरहेको थियो। अनि अरू कसलाई भन्नु, बोजूलाई भने, आन्टीलाई भने। अनि बोजूले त्यति एकछिन न, बोजूले 5000 पठाइदिनु भयो त्यतिखेर। अनि एकछिन न, यहाँ मम्मीको साथी हुनुहुन्छ क्या आन्टी, एकछिन न मम्मी बच्चाको साथी हुनुहुन्छ। अनि त्यो आन्टीले पनि कति सहयोग गर्नुहुन्छ कहिले कहिले काहीँ। एकछिन न मम्मी, यहाँ हात छ त मेरो, म जान्छु ल, तपाईँ बस्नु ल एक्लै, अनि हल्ला नगर्नु नि त नि। अनि त्यो आन्टीले कहिलेकाहीँ यसो अब नजिक उहाँ नै हुनुहुन्छ नि त अहिले त, अनि त्यो आन्टीले कहिलेकाहीँ यसो पैसाहरू दिनुहुन्छ।
प्रतीक्षाको बाल्यकाल एकदमै राम्रोसँग बितेको थियो। हुन त उनको आमाले धेरै सङ्घर्ष गरेकी थिइन् उनी र उनको भाइ हुर्काउनको लागि। वास्तवमा भन्नुपर्दा उनकी आमा गङ्गा देवी राईलाई उनको बाबा गौरी शङ्कर लामाले ललाइ फकाइ गरेर झुटो बोलेर बिहे गरेका थिए। दर्शकबिन, गङ्गा देवीलाई थाहा थिएन कि मेरो श्रीमान विवाहित हो भनेर। उनले पटक पटक उनलाई आश्वासन दिए, झुटो आश्वासन दिए र उनी बिहे गर्न बाध्य भइन् अथवा मन्जुरीमै बिहे भयो। तर घरमा पुग्दा गङ्गा देवीको अर्को सौता रहेको र जेठीपट्टि दुई तीनजना छोराछोरी पनि भएको कुरा सुन्दाखेरि पक्कै पनि उनको मन विचलित मात्रै भएन, उनीलाई जिउनु न मर्नुको अवस्था भयो। तर पनि समाजको डरले र इज्जतको डरले गङ्गा देवीले मैले एकपल्ट बिहे गरिहालेँ, अब उहीसँग म जीवन पर्यन्तसम्म रहिरहन्छु भन्ने किसिमले सङ्घर्ष गर्न थालिन्। बिस्तारै गौरी शङ्करको यातनाको क्रम बढ्न थाल्यो। उनले एकपछि अर्को, अर्कोपछि अर्को गर्दै गङ्गा देवीलाई यातना दिन थाले, टर्चर दिन थाले। यतिसम्म कि प्रतीक्षा पेटमा आउँदा पनि उनले पटक पटक कुट्ने पिट्नेदेखि लिएर त्यो बच्चा फाल्नको लागि दबाब दिन थाले। तर गङ्गा देवीले आफ्नो पेटमा भएको बच्चालाई फाल्न मानेनन्। यस्तै क्रम बढ्दै जाँदा आफ्नो श्रीमानको अत्याचारले सीमा नागिसकेपछि सबैभन्दा ठुलो मेरो छोराछोरी हो भनेर उनले साना दुईटा, एउटा प्रतीक्षा र अर्को उनको भाइलाई च्यापेर सडकमा सङ्घर्ष गर्नलाई निक्लिन्। त्यति बेलासम्म उनले श्रीमानबाट एक रुपियाँ अंश अथवा केही पनि लिएर निस्केकी थिएनन्। खाली हात दुईटा बच्चालाई च्यापेर सडकमा सङ्घर्ष गर्न थालिन् गङ्गा देवी राई।
सुरुमा चाहिँ अर्कै जेठी श्रीमती थियो, अनि पछिबाट हाम्रो मम्मीलाई चाहिँ अब म कन्ने केटा हो भनेर त्यसरी धेरै अगाडि त्यस्तै अब आजभन्दा तपाईँको 48 साल 49 सालतिर तिनवटा छोराछोरी रहेछ।
झुक्याएर बिहा गरेको।
तर अब कन्ने केटा हो भनेर साथीभाइहरूलाई पनि ढाँट्न लाएर अनि मम्मीलाई चाहिँ फसाएरै भनौँ न बिहे गरेछ। अनि गरेपछि पछि थाहा पाएपछि अब हाम्रो मम्मीले म पनि पेटमा आइसकेको थिएँ अरे, अनि थाहा पाएर अब सबैलाई थाहा भइसक्यो, अब बच्चा पनि पेटमा आइसक्यो भनेर होस्, अब कान्छी बुढी नै परे पनि अर्काको बुढाइ भए पनि होस् भनेर उसैसँग अब जिन्दगी बिताउँछु भनेर कति दुःख दिनुभएछ, कति कुट्ने, अब बिचरा सहेरै बस्नु भएको क्या हाम्रै लागि। अनि आखिरीमा चाहिँ अब मार्ने गरिने, त्यतिखेर त मैले र मेरो भाइलाई झ्यालबाटै हेरेको, अनि ढोका थुनेर अब त्यस्तो बलियो मान्छेले ग्यासको पाइपले जाप्पाइती हानेर अनि आँखामा पनि अहिलेसम्म बिचरा समस्या छ क्या। अहिले पनि हामी यो तिलगङ्गामा अपरेसन गरेको अस्ति भर्खर पनि।
छोडाइदिने। उनले सङ्घर्ष गर्दै गर्दाखेरि उनको एउटै मात्रै ड्रिम थियो कि मैले त यति धेरै दुःख पाएँ नपढेको कारण अथवा म आफैमा आत्मनिर्भर नभएको कारण मेरो छोराछोरीलाई चाहिँ म आत्मनिर्भर बनाउँछु भनेर उनले अहोरात्र खटेर रगत पसिना सरी गरेर सङ्घर्ष गर्न थालिन्। बिस्तारै उनले धरानमै एउटा सानो किराना पसल पनि खोलिन्। उक्त किराना पसल खोल्दै जाने क्रममा उनले आफ्नो कर्मलाई अगाडि बढाउँदै जाने क्रममा प्रतीक्षालाई पनि साइन्सको स्टुडेन्ट बनाइसकेकी थिइन्, यानि कि उनी स्टाफ नर्स पढ्न थालिसकेकी थिइन्।
जीवनमा सबै कुरा बिस्तारै सङ्घर्षले सफलतातिर लग्दै गर्दाखेरि
किराना दोकान थियो, पान पनि बेच्नुहुन्थ्यो। अनि सानो गुम्ती थियो, धरान होइन चतरामा सानो गुम्ती थियो।
धरानमै? ए अँ
अनि मम्मी नै हो क्या मेन कमाउने मान्छे। अनि
तपाईँहरूलाई हुर्काएको पढाएको नै मामुले नै हो, उहाँले नै?
हजुर हो, सबै मम्मीले अनि मामालामा बसेर गरेको। अनि
बुबाले तपाईँहरूको जिम्मेवारी पुरा गर्नु भएन तपाईँ यत्रो उमेर हुन्जेलसम्म?
गर्नु भएन, बरु मामाहरूले गर्नुभयो होइन। पहिला हामी अलिक सानो हुँदा मामाहरूले पढाउनु पनि भयो, ठुलो मामाले त आफ्नै घरमा राखेर पनि पढाउनु भएको हो होइन। पछि पछि अब मम्मीले पनि कमाउनु थाल्नुभयो, म पनि ठुलो भएँ, मम्मीको पनि राम्रै कमाइ भएपछि मम्मीले नै कभर गर्नुभयो त्यतिखेर। बरु मामाहरूले चाहिँ त्यतिखेर मामा माइजूले यसो साथ दिने हेर्ने गर्नुभएको थियो। मेरो आमालाई पनि गरि नै रहेको छु, भगवान्ले पनि अब खै दुःख कहिलेसम्म दुःख दिने हो हामीलाई। मेरो मम्मीले पनि दुःखै मात्रै पाउनु भएको। मलाई त के छैन, हामीले त त्यस्तो दुःख पाएनौँ साँच्चै भन्नुपर्दा। बालाखामा उताबाट बाउले त्यस्तो गरेर मामाले गएपछि पनि आमाले एकदम सुखमा हुर्काउनु भएको। सायदै आमा बाउसँगै हुँदा पनि त्यति सुख पाउँछ होला छोराछोरीले, हरेक इच्छा हरेक कुरा पुरा गरिदिएको हाम्रो मम्मीले।
मम्मीले नै तपाईँलाई नर्ससम्म बनाउनु भयो।
हो, नर्स पनि मम्मीले नै पढाउनु भएको। मैले बरु नाम निक्लेर पनि होस् न त मम्मी, बरु पछि पढ्छु भन्दा पनि मेरो आमाले आफूले दुःख पाएर पनि होला, तँलाई त म पढाउँछु नै, बरु छोरा मान्छे पढे नपढे फरक पर्दैन, तैँले पढ्नै पर्छ भनेर मलाई।
अचानक 2075 साल भदौ 12 गते गङ्गा देवी राईको लाइफमा सोच्दै नसोचेको घटना घट्यो। उनी आफ्नै डेरामा खाना खाइसकेर हात धुने क्रममा उनलाई सर्पाले टोक्यो। आमालाई सर्पाले टोकेको थाहा पाएपछि प्रतीक्षा, छोरी प्रतीक्षा लगायत आफन्त छरछिमेकहरू मिलेर तत्काल उनले बीपी कोइराला हस्पिटलमा पुर्याए। तर बीपी कोइराला हस्पिटल पुर्याएको 4-5 घन्टा बित्दासम्म पनि त्यहाँनिर न सिनियर स्पेसलिस्ट डाक्टर नै त्यहाँनिर आइपुगे, न त उनको सर्पले टोकेको उपचार नै भयो। त्यहाँ नर्मल इन्जेक्सन दिएर राख्ने क्रम बढिरह्यो। हुन त छोरीले साइन्स पढेको कारणले गर्दा अथवा मेडिकलको स्टुडेन्ट भएको कारणले गर्दा उनले पटक पटक सिनियर डाक्टरलाई बोलाइदिनको लागि गुहार माग्दा पनि त्यहाँ उनको कुरा सुन्ने कोही पनि भएन। फाइनली 4-5 घन्टा पछाडि गङ्गादेवी राईको बोली नै बन्द भयो। उनले हात मात्रै चलाउने भइन्। यति भइसकिसकेपछि लास्टमा केही विकल्प नलागेर जब गङ्गादेवी राईको बोली नै आउन छोडिसकेपछि घोपा क्याम्पले उनलाई त्यहाँ उपचार गर्न नसक्ने भन्दै रिफर गर्यो। यो खुट्टा सिधा हुँदैन उहाँको?
यो सिधा हुँदैन नि दिदी। अब यस्तो क्या, यो अलिक निकै एक्सर्साइज गरायो भने भन्नाले फिजियोथेरापी अब अलिक लामै समयसम्म गराउनुपर्छ।
यत्तिकै हो है?
अहिलेसम्म चाहिँ मैले जे जति कमाएर मैले कमाउँछु नि, त्यसले चाहिँ अब खुवाउनु र लाउनु बसाउनु मात्रै पुग्छ सिधै भन्नुपर्दा। अनि त्यही भएर अब अलिक पछि अब राम्रै कमाइ भयो भने फिजियोथेरापी कन्टिन्यू गराउने भनेको छ।
यहाँ चाहिँ को को हुनुहुन्छ तपाईँहरू अहिले?
अहिले म, मेरो आमा अनि बोजू त भर्खरै आउनु भएको, अनि उता यता आउनु
तपाईँको मम्मीलाई सर्पाले टोकेर पुर्याउनु भयो होइन? तपाईँको भनाइअनुसार सरसर्ती हस्पिटलको लापरवाहीको कारणले गर्दाखेरि मम्मीको अवस्था झन् डेन्जर हुँदै गयो होइन?
हो।
ओके, तपाईँ चाहिँ त्यति बेला म नर्स थिएँ भन्नुभयो, कुन हस्पिटलमा काम गर्नुहुन्थ्यो?
म चाहिँ त्यतिखेर हस्पिटलभन्दा पनि यता यो सुरुमा चाहिँ मैले नोबेल हस्पिटलमा गर्दै थिएँ विराटनगर, एज अ भलिन्टियर त्यहाँ काम गरेँ। अनि त्यसपछि चाहिँ अब हस्पिटलभन्दा पनि यता धरान डेन्टलमा चाहिँ गर्दै थिएँ मैले। त्यो चाहिँ तपाईँको धरानमै छ भानुचोकमा, डेन्टलमा गर्दै थिएँ। अनि एज अ रिसेप्सनमा पनि बस्थेँ म, अनि त्यहाँ डक्टरलाई एसिस्ट पनि गर्थेँ।
ओके, अब त्यो पछाडि कसरी मम्मीको अवस्था यस्तो भयो? एउटा सर्पाले टोकेको बिरामी लगेको मान्छे अहिले हामीले देख्यौँ एकदम दर्दनाक अवस्था होइन, उहाँ मजाले बोल्न सक्नुहुन्न, खुट्टा खुम्चिएको अवस्थामा छ, अझै भन्नुपर्दा सुकिसकेको छ।
हजुर
I think यो एक्सर्साइज नभएर पनि होला होइन।
हो, हजुर हजुर, त्यो देखिन्छ हेर्दा पनि
अब यो हातहरू यसरी यो सबै पोको परिसकिसकेको छ, उहाँले केही कुराहरू समाउन सक्नुहुन्न। I think समायो भने छोड्नु पनि हुन्न होला होइन, त्यस्तो भइसकिसकेको छ।
हो।
यो कसरी यहाँसम्म पुग्यो यो भन्नुहोस् त?
अनि यस्तो क्या, मेन भन्नुपर्दा चाहिँ यहाँनिर सानो कुराले गर्दा यो ठुलो एउटा दुर्घटना भयो। अब जस्तै कि त्यतिखेरै क्याम्पमा एन्टिस्नेक भेनम नपाउने पनि होइन, नपाउने भए त ल एक तरिकाले पाएन पाउँदैन थियो भन्ने हुन्छ। त्यो दिनको रेकर्ड हेऱ्यो भने अझै पनि त्यहाँ थियो भनेर थाहा हुन्छ नि त। अनि एन्टिस्नेक भेनम हुँदा हुँदै पनि नदिनु भनेको ठुलो लापरवाही, किनभने तपाईँको एउटा मेडिकलतर्फ थोरै जाउँ न, करेन्ट सर एकछिन न मम्मी, करेन्ट सर्पले टोक्यो भने हजुरले एन्टी स्नेक भेनम पाए पनि भेन्टिलेटर जुन पाइप लगाउँछ नि मुखमा त्यो लाउनै पर्छ क्या, हप्ता दिन मान्छेलाई राख्नै पर्छ तपाईँको आइसियुमा। तर गोमन सर्प जुन नेपालमा पाउने गोमन सर्प छ त्यसको लागि नेपालको हाम्रो जुन एन्टी स्नेक भेनम नेपालमा पाउँछ त्यो भनेको एकदमै 100% औषधि हो। त्यो औषधि दिएर मलाई स्पेसलिस्टहरूले भन्नुभएको, म पनि विशेषज्ञ त होइन, तर स्नेक बाइट स्पेसलिस्टहरूले भन्नुभएको यतिसम्म पनि हुन्छ अरे कि कोब्राले टोकेको एन्टी स्नेक भेनम दिँदाखेरि 2 घन्टाभित्र मान्छे राम्रो हुन्छ अरे क्या, आइसियुमा पनि राख्नु पर्दैन अरे क्या एन्टी स्नेक भेनम दिँदाखेरि चाहिँ। तर त्यो नदिनु भनेको त 2 घन्टामै जाति हुने मान्छेलाई एउटा यस्तो स्थिति हुने बनाएको हो नि त सिधै। अनि त्यस्तो गर्दा गर्दै मम्मीलाई 1.5-2 घन्टामा त पोइजनले, अब त्यो टाइम हुन्छ पोइजनको मुटुमा पुग्ने, मुटुमा पुग्यो, मुटुमा पुगेपछि त अनि मेरो आमा त एक्कासी राम्रो बोल्दा बोल्दैको मान्छे, सिम्टम्स देखिरहेको छु त्यहाँनिर यस्तो अब हरेक सिम्टम्स हुन्छ, छातीले चिउँडोले छाती पनि छुनु नसक्ने, अनि हुँदा हुँदै बोली त घोर्ले भयो, अनि त्यहाँदेखि बोली हरायो, अनि हराएर त फ्यास फ्यास स्वर मात्रै निक्ल्यो
धरान घोपामा हुँदाखेरि नै।
हजुर। अनि एकैछिनमा त मम्मी छटपटेर त डक्टरलाई पनि एक झापड दिनुभयो, सुन्नुभयो नि त, डक्टरले गर्दा नै लापरवाही भएको भन्ने थाहा भयो नि त मम्मीलाई पनि। अनि त्यस्तो हुँदाहुँदै एक झापड दिएर त मेरो आमा त छैन क्या। त्यो तपाईँको उसमा पनि सबै भाइटल्स भन्छौँ होइन हामी, भनौँ न टेम्परेचर, पल्स, केही ढुकढुकीहरू छैन। अनि त्यसपछि 20 मिनटसम्म मेरो आमालाई छातीमा थिचेर फेरि रिभाइभ गराउँदाखेरि चाहिँ त्यो त्यति बेरसम्म शरीरमा अक्सिजन नभएको कारणले यो दिमागमा घात पर्यो क्या। अनि नर्मली बुझ्दा मेडिकल टर्ममा चाहिँ हाइपोक्सिया भन्छौँ हामी होइन, ब्रेनमा अक्सिजनको कमी।
ओहो।
तर एउटा साधारण तरिकाले भन्नुपर्दाखेरि चाहिँ मम्मी कोमामा जानुभयो क्या। अनि कोमामा गएपछि त्यतिखेर अनि त्यस्तरी ल्याएको मान्छेलाई अब तपाईँले यहाँ आइसियु पनि दिएन हामीलाई, हेर्नुहोस् है क्याम्पमा।
कहाँ? क्याम्पमा?
हजुर, उनीहरूले बिगारेर अनि आइसियु पनि दिएन, अनि आइसियु यहाँ खाली छैन, तपाईँको बिरामीलाई लानु भनेर।
घोपामा? दर्शकबिन, बोल्न नसक्ने एउटा मुढा जस्तो आमालाई लिएर दौडिँदै प्रतीक्षाले विराट नर्सिङ होम विराटनगरमा पुर्याए। उनीले त्यहाँ पुर्याउँदा आमाको जस हातखुट्टा मात्रै चल्थ्यो, उनको बोली थिएन र त्यस्तो सिरियस अवस्थाको बिरामीलाई उनले लगभग 2 महिना जति विराट नर्सिङ होममा उपचार गराइन्। उनीले भएभरका आफ्ना आफन्त सबैजनासँग गुहार मागिन् र उनले उपचार अगाडि बढाइराखिन्। तर उनले सोचेको भन्दा एकदमै धेरै विकराल अवस्था अथवा एकदमै धेरै क्रिटिकल सिचुएसन आउँदै गयो आमाको जीवनमा। दर्शकबिन, आमाको उपचार गराउने क्रममा 2 महिनामा लगभग उनले 50-60 लाख विराट नर्सिङ होममा सकाइन्। त्यति हुँदा पनि आमाको अवस्था ठिक भएन। हल्का केही मात्रामा सुधार भए पनि अझै पनि आमा बोल्न सक्ने र चल्न सक्ने अवस्थामा पुगिनन्।
अनि पैसा सकिँदै गयो। अब
उपचार चाहिँ नितान्त तपाईँले नै गराइराख्नु भएको थियो मामुलाई?
मैले मात्रै त कसरी भन्नु, अब म भर्खर जब गर्दै थिएँ, मेरो
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यो बेला?
अहिले 27-28 वर्ष पुगिसकेँ म, त्यतिखेर 23-24 वर्षको थिएँ। अनि बच्चा हुँदा मम्मीलाई कुटपिट गरेर भागेको हामी भनौँ न त्यो घरबाट। अब आफूले सुरक्षित नभएपछि के गर्नु नि।
आफूसँग भएको पैसा र आफ्नो आफन्तहरूबाट लिएको पैसा सबै सकिँदा पनि अझै विराट नर्सिङ होममा 5 लाख रुपियाँ ऋणै बाँकी रह्यो। उनले उपचार गराउन नसक्ने अवस्था भइसकेपछि उनले बीपी हस्पिटल यानि कि घोपा क्याम्पले हामीलाई अत्याचार गरेको कारण अथवा घोपा क्याम्पले समयमै आमाको ट्रिटमेन्ट नगराएको कारण र सही ट्रिटमेन्ट नगराएको कारण मेरो आमाको यो अवस्था भयो भनेर सहन नसक्ने अवस्था पुगिसकेपछि प्रतीक्षा गएर घोपा क्याम्पमा उजुरी हालिन्। उनले उजुरी लगाएको केही घन्टा पछि अथवा केही समयपछि त्यहाँको सम्बन्धित व्यक्तिहरूले उनलाई कल गरेर ल तुरुन्त तपाईँको आमालाई घोपामा ल्याइदिनुहोस्, हामीले एउटा आइसियु बेड खाली गरिदिएको छौँ भन्ने इन्फर्मेसन दिए। त्यस पछाडि पैसाले अभावमा छटपटिरहेकी र आफ्नो आमाको उपचार गराउनको लागि छटपटिरहेकी प्रतीक्षाले केही हुन्छ कि भनेर दौडेर आमालाई फेरि घोपा क्याम्पमै ल्याएर जोइन गराए। उनीले आमाको उपचार पनि त्यहाँ गराउँदै थिइन् भने त्यसै बखत उनी घोपा क्याम्पसँग लडिरहेकी पनि थिइन्। उनले आफ्नो आमालाई यो अवस्थामा पुर्याउनमा घोपा क्याम्पको ठुलो हात रहेको छ र यसको क्षतिपूर्ति हुनुपर्छ अथवा जो सम्बन्धित व्यक्तिले, जुन डाक्टरले मेरो आमालाई समयमा उपचार र सही उपचार नगराउँदा आज यो अवस्थामा पुग्यो, उक्त व्यक्तिलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने माग राखिन्। तर पटक पटक मिटिङ बस्दाखेरि पनि उक्त डाक्टर जसले चाहिँ आमाको उपचार सही तरिकाले गरिदिएका थिएनन्, उक्त डाक्टरलाई त्यहाँ घोपाको युनिटले नै उपस्थित गराउन सकेन अथवा उनीहरूले ल्याउन मानेनन्। प्रतीक्षाले विभिन्न सङ्गठन अथवा महिला अधिकार, विभिन्न व्यक्ति सामाजिक दायित्व बोकेर हिँड्ने अभियन्तादेखि लिएर विभिन्न वरिष्ठ व्यक्तिहरू लगेर पनि छलफल गराइन्। तर पनि पटक पटकको छलफलमा आज भोलि गर्दै प्रतीक्षाको दिनदिनै समय पछाडि धकेल्ने काम मात्रै भयो। तर उक्त डाक्टरसँग कहिले पनि फेस टु फेस बसेर कुरा गराउने वातावरण हस्पिटलले मिलाउन सकेन र अन्तिममा यस्तो अवस्थामा पुर्यायो कि एउटा प्रतीक्षा जो भर्खरै त्यति बेला 24-25 वर्ष मात्रै पुगेकी थिइन्।
कतिवटा कहानी, कतिवटा पाटा छ, कताबाट सुरु गर्नु कता खतम गर्नु। अब मैले काउन्सिललाई पनि उजुरी हालेको, वकिलले पनि मलाई ठगेको। अनि काउन्सिललाई मैले उजुरी हाल्दाखेरि बल्ल बल्ल हिजो अस्ति भर्खरै महिना दिन पनि भएको छैन, काउन्सिलले फैसला देखायो मलाई। फैसलामा पनि मलाई चित्त बुझेको छैन।
त्यो चाहिँ हस्पिटल घोपाको एगेन्स्टमा?
डक्टरले बिगारेको केसमा अब घोपाको पनि खै बोल्नुहुन्छ कि हुँदैन त्यस्तो कुरा, तर उनीहरूले मलाई अब ललाई फकाइ गरेर एउटा कागज गरेको छ होइन। त्यो कागजले पक्कै पनि अब उनीहरू दोषी होइन त भन्दैन, तर त्यहाँ चाहिँ मजाले राजनीति खेलेको छ क्या। अनि त्यो पेपरमा साइन गराएको छ।
भनेपछि उहाँहरूसँग पनि एक्सन चाहिँ लिनुभयो तपाईँले?
कहाँ एक्सन? म त मैले यस्तो मैले भाइलेन्टली त म गइनँ, यहीँ बस न। अनि म भाइलेन्टली त गइनँ, तर मैले घोपालाई यसरी अब हुन्छ नि एउटा डिसेन्टली नै मैले हरेकचोटि सुरुको कुरा यहीँबाट आउँछ क्या। मैले सुरुमा त्यहाँ पैसा सक्यो, अनि पैसा सकेपछि अब आमा त सास त छ नि त, आमाको बचाउनु त पर्यो। अनि उस्तै भयो त अब भेन्टिलेटर पनि निकालेको भए त मर्ने स्थिति थियो। तर मैले त कहिले पनि त्यसरी जे जति लाग्छ जसरी हुन्छ म बरु जे बेचेर भए पनि आमालाई उयो जोगाइदिनु भनेर त्यसरी रिक्वेस्ट गर्थेँ मैले डक्टरहरूलाई। अनि गर्दा गर्दै गर्दा गर्दै अनि मम्मीलाई त्यहाँबाट अब केही उपाय थिएन नि त मसँग। अनि बल्ल मैले यो दिएँ क्या, उजुरी दिएँ क्या, एउटा लेटर ड्रप गरेँ बिबिकेएचएसलाई नै। किनभने मलाई चाहिँ के लाग्थ्यो भने अब म पनि मेडिकल पर्सन हो नि त, अनि उनीहरूले अब खास गरी त यो कुरा उनीहरूले मिलाउनु पनि सक्ने हो नि त होइन, एउटा उनीहरूकै संस्थामा भएको कुरा हो। अनि त्यहाँ दिएँ मैले, त्यहाँ दिएपछि त्यो लेटरमा चाहिँ त्यो मसँग अझै पनि छ त्यसको कपीहरू। अनि त्यो लेटरमा चाहिँ मैले मजाले खुलाएको थिएँ क्या, के मिस्टेक भएर कुन के स्थिति के दबाई दिएर अथवा के दबाई नदिँदा यो स्टेजमा पुग्नु भएको मम्मी भनेर खुलाएको थिएँ। अनि त्यो खुलाएको बुझेर पनि होला उनीहरूले चाहिँ मलाई हेर्नु है आज मैले लेटर ड्रप गरेको आजै हो कि भोलिपल्ट मलाई फोन आएको थियो, डिरेक्टरले फोन गर्नुभएको थियो त्यहाँको डिरेक्टरले। अनि जब कि क्याम्पमा यस्तो आइसियु पाउँदैन होइन, आज मैले लेटर गरेको भोलि नै मलाई ल्याउनु मम्मीलाई भन्नुभयो क्या। अनि तपाईँले बिरामीलाई भोलि ल्याउनु भयो भने ठिकै छ, मैले एउटा आइसियु खाली गरिदिएको छु बेड, ल्याउनु भएन भने त्यसपछि पछि चाहिँ नभन्नु भन्नुभयो क्या। अनि मलाई मसँग पनि पैसा थिएन, अब त्यहाँ विराट नर्सिङ होममा अहिले पनि 4-5 लाख बढी नै ऋण नै छ, अझै पनि तिर्नु बाँकी नै छ, त्यो पनि बाँकी नै दिमागबाट कति कुरा निस्कि पनि सक्यो, कुरा गर्दा गर्दै आउँछ, त्यहाँ पनि तिर्नु बाँकी छ अझै पनि।
तिर्न बाँकी नै छ।
अनि क्याम्पको अगाडि पनि बिचरा त्यहाँ त्यो अङ्कल पनि धेरै बुझ्ने हुनुहुन्छ, अझै पनि भ्रिकुटी फार्मेसी थियो नाम, अझै पनि त्यहाँ 50,000 भन्दा बढी ऋण छ क्या तिर्नुपर्ने। अनि त्यो अङ्कलले पनि मलाई बाटोमा त देख्नुहुन्छ, थाहा छ नि त उहाँलाई सबै, मलाई त्यस्तो भन्नु चाहिँ हुन्छ तर त्यस्तो प्रेसरै दिनुहुन्न क्या, अब के गर्नु त होइन। अनि मम्मीलाई अनि त्यसरी त्यहाँ रातारात लग्यौँ हेर्नुहोस् है, अनि लग्यौँ, त्यहाँ लगेपछि ट्रिटमेन्ट सुरु भयो। अनि आइसियुमा राखियो त्यहाँ 14 दिनको लागि, त्यसपछि मेडिसिन वार्डमा सिफ्ट गरिदिनु भयो। अनि मेडिसिन वार्डमा त्यहाँदेखि मेरो फेरि अब हेर्नु है 9 महिनाको यात्रा सुरु भयो। त्यहाँ नर्सिङ होममा 2 महिना राख्यौँ, बिपिकेएचएसमा 9 महिना राखेर म लड्दै बसेको क्या त्यहाँ। अनि मैले कहिले पनि त्यो जुलुसहरू त्यस्तो चाहिँ गरिनँ, तर मैले उनीहरूलाई उजुरी दिएको पेपरकै आधारमा अगाडि बढ्दाखेरि यो घरि मिटिङ बस्ने होइन, मैले चाहिँ के मेरो माग चाहिँ के थियो भन्दाखेरि एउटा मिटिङ बसौँ, मिटिङ बसेर जुन डक्टरले बिगारेको हो उसलाई पनि राखौँ। म पनि मेडिकल पर्सन हो नि त होइन, अरूले बुझ्दैन त हामी बोल्न सक्छौँ। अनि मेडिकल ल्याङ्ग्वेजमै अथवा जुन ल्याङ्ग्वेजमा भए पनि कुरा गरौँ, कुरा गरेर के हो त गल्ती। ल ल मेरो भनाइ चाहिँ के थियो भन्दा नि,
बिस्तारै हस्पिटलले उपचार गराइदिन्छु भने तापनि आमाको उपचारमा दैनिक 80-90 हजार रुपैयाँ खर्च लाग्थ्यो। तर हामी नै उपचार गरिदिन्छौँ भन्ने बीपी हस्पिटलले 2-3 महिनामा जम्मा 2-3 हजार दिएर टार्ने गर्थ्यो। हामीले गर्ने यति नै हो भनेर उनीहरू बारम्बार पन्छिने गर्थे। केही गर्दा सिप नलागेपछि उनले मेरो आमालाई चाहिँ बचाउनुपर्छ भन्ने मात्रै उद्देश्य रहेर उनले आफ्नो आमालाई काठमाडौँसम्म ल्याएर आइन्। दर्शकबिन, यति बेलासम्म उनले आफ्नो साथी भाइ, इष्ट मित्र, आफन्त सबैजनासँग गुहार मागिसकेकी थिइन् र अब उनीसँग माग्ने चल्ने केही पनि सिचुएसन थिएन। तर पनि उनको आफ्नो आफन्त भनेकै कोही थिएन, थिए त उनको मामली र आफ्ना साथीभाइ अथवा सहयोगी भाव भएका व्यक्तिहरू। 25 वर्षीय पुगेकी प्रतीक्षाको लाइफमा यति धेरै ठुलो दुर्घटना पर्दा, यानि कि आफ्नो सहारा भनेको एकजना आमा हुनुहुन्थ्यो, उक्त आमाको त्यो हालत हुँदाखेरि मानसिक अवस्था कस्तो होला र त्यति मात्रै नभएर हस्पिटलसँग दिनदिनै उनी झगडा गरिराख्दा र दिनदिनै धाइराख्दा उनी शिथिल बनिसकेकी थिइन्। त्यसै मौकाको फाइदा उठाउँदै हस्पिटलले आफू चोखिने गरी एउटा कागज गरायो र प्रतीक्षालाई झुटो आश्वासन दिएर, यानि कि आजीवन हामी चाहिँ आमाको उपचार गराइदिन्छौँ भन्ने खालको आश्वासन दिएर उनले झुटो कागजमा ल्याप्चे हान्न लगाए। शिथिल बनिसकेकी प्रतीक्षाले आमाको उपचार हुन्छ भन्ने आशमा उनले ल्याप्चे पनि हाने। तर कागजमा अर्कै थियो कि यसमा हस्पिटलको गल्ती छैन, हामीले एउटा मानवीयताको हिसाबले मात्रै चाहिँ उहाँहरूलाई सहयोग गरिएको भन्ने किसिमको कागज गरिएको रहेछ।
मेरो भनाइ चाहिँ के थियो भन्दा मैले उसलाई गल्ती देखाएको छु भने यदि उसको गल्ती छैन भने उसले यो गल्ती छैन मेरो भन्न सक्नु पऱ्यो नि त। मैले त ब्लेम गरिरहेको छु नि त उसलाई होइन। अब बिपिकेएचएसमा कति केस हुन्छ बिगारेको, तर के हुन्छ भने नि त्यहाँ यसरी तपाईँको मैले जुन माग गरेको छु नि त्यो पीडित पक्ष र डक्टरलाई राखिन्छ। राखेपछि पीडित पक्षलाई त थाहा हुँदैन, बिचरा मेडिकल टर्म बुझ्दैन। अब एउटा मेडिकल ल्याङ्ग्वेजमा यो यस्तो मिस्टेक हुनुपर्ने होइन, यो मिस्टेक भयो भनेर अर्कै ल्याङ्ग्वेज हो नि त, मेडिकल ल्याङ्ग्वेज भनेको त अब जस्तै चाइनिज बोले जस्तै भयो नि त। अनि मेडिकल ल्याङ्ग्वेजमा भनिदिन्छ, अब ऊ के हुन्छ अलमल्ल पर्छ बिचरा, थाहा हुँदैन क्या, त्यही भएर पनि भेट गराइदिँदो रहेछ। ल एकछिन, तर मलाई चाहिँ कहिले त्यो डक्टरलाई भेट गराइदिएन क्या। ल हात दिइरहेको छु त मम्मी, जब कि 25-30 वटा भन्दा बेसी मिटिङ बस्यौँ होला हामी, तर त्यो डक्टरलाई कहिले त्यो टेबलमा राखिएन पनि।
अनि कस्तो सम्झौता चाहिँ गराइयो त तपाईँलाई? अघि भन्दै हुनुहुन्थ्यो एउटा पेपर गरायो भनेर, के रहेछ त्यो पेपरमा चाहिँ, कसरी साइन गर्नुभयो?
पेपर कुरा गर्दा चाहिँ साह्रै मिठो कुरा भएको थियो त्यहाँ होइन। कुरा गर्दा चाहिँ त्यहाँ तपाईँको सिडिओदेखि लिएर महिला सञ्जालको आन्टीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूको कुरा सुन्दा चाहिँ मेरै अगेन्स्टमा हुनुहुन्थ्यो जस्तो लाग्छ। अनि मैले त भने पनि क्या, तपाईँहरू महिला के पो भन्छ, महिला पीडित महिलाहरूको सहयोगी हो कि उहाँहरूलाई झन् दुःख दिने मान्छे चाहिँ हो भने क्या त्यस्तो। ल एकछिन न। अनि त्यतिखेर साँच्चै भन्नुपर्दा अब त्यो लिगल हो कि होइन, तर मैले रेकर्डिङ पनि गरेको थिएँ क्या, दुई घन्टा जस्तो बोलेको, कस्तो राम्रो रेकर्डिङ थियो। त्यो मोबाइल पनि अब कसले चोर्दियो चोर्दियो, तर त्यही क्याम्पमा बसेको बेला चोरी भयो क्या, त्यो मैले नभन्नुपर्ने थियो होला।
फाइनल्ली के शर्तमा चाहिँ तपाईँले त्यो एग्रिमेन्ट गर्नुभयो, कस्तो एग्रिमेन्ट थियो?
फाइनली यस्तो भयो कुरा चाहिँ, पछि अहिले तपाईँ घर जाँदै गर्नु, पछि हामी नै छौँ नि होइन, गल्ती भएको रहेछ भने त हामी आफै पनि उसलाई सजाय दिलाउँछौँ होइन, काउन्सिल छ भनेर त्यस्तरी एउटा हुन्छ नि सिम्प्याथी दिए जस्तो गरेर कुरा भएको थियो। तर पेपरमा चाहिँ धेरै मान्छेलाई पढाएँ, अब बुझ्नेहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि यो पेपरमा चाहिँ के लेखेको छ भन्दाखेरि क्याम्पको दोष, खासै क्याम्पलाई त्यो थाहा छैन, तर एउटा बेड दिने अनि एउटा will chair दिने, अक्सिजन सिलिन्डर दिने अनि आमालाई लाइफ टाइम उपचार दिने भन्ने शर्त छ भनेर त्यहाँ लेखेको छ भन्नुभयो क्या।
अनि अहिले उपचार गरिरहेछ त लाइफ टाइम भनेपछि त उहाँको यो हुन्जेलसम्म त गर्नु पर्यो नि त।
अब यस्तो अरे क्या उपचार पनि उनीहरूको कस्तो उपचार अरे भन्दाखेरि मम्मीलाई के अरे ब्लड टेस्टहरू हुन्छ नि, हेर्नुहोस् है ब्लड टेस्ट हुन्छ तपाईँको 3000 2-3 हजारभन्दा धेरै खर्च हुँदैन होइन, 3-3 महिनामा गर्ने हो, त्यो पनि डेली पनि होइन, 3 महिना कहिले 6 महिना ब्लड टेस्ट गर्नुपर्छ, 3000 भन्दा बेसी जाँदैन त्यसमा खर्च होइन। त्यो अरे फ्री ट्रिटमेन्ट भनेको। त्यो मम्मीलाई एभ्री डे लाग्ने डाइपर त तपाईँको 3000को त 4-5 दिनमै लाग्छ। अनि त्यो हो नि त गाह्रो त, त्यो हो नि त एउटा स्ट्रगल होइन, त्यो हो नि त फाइट भनेको त। त्यो चाहिँ मैले बेहोर्नु पर्ने, महिनामा 1 लाखसम्मको खर्च हुन्छ होइन, त्यो चाहिँ मैले बेहोर्नु पर्ने। अनि 3 महिनामा 6 महिनामा 3000 भनेपछि त महिनाको 500 भयो नि त। अनि त्यसले मलाई के भयो त भन्नुहोस् त, त्यो खालको न्याय होइन। अनि यस्तो अब उनीहरू त्यहाँ क्लिन चिट उनीहरूले पाए पनि, त्यो एग्रिमेन्टबाट उनीहरूले क्लिन चिट पाए पनि यति त जसले पनि बुझ्छ कि क्याम्प जस्तो होइन, अर्ध सरकारी मेरो आमा जस्तो पीडित त कति हुन्छ, सबैलाई दिन्छ त उनीहरूले त्यत्रो 1-1.5 लाख पर्ने बेड होइन, आइसियु बेड त्यो ट्रिपल फोल्डिङवाला अझै पनि छ घरमै, त्यो बेड सबैलाई दिन्छ त उनीहरूले? दिँदैन भने किन दिँदैन? किन मलाई र मेरो आमालाई मात्रै पीडित देखायो? Will chair
भनेपछि तपाईँको आमा आज यो अवस्थामा पुग्नुको मेन कारण भनेको घोपा हो, राइट?
घोपा हो एक, अनि त्यो व्यक्ति पनि हो।
डाक्टर के हो? डाक्टरको नाम के हो?
यस्तो डाक्टर महेश सिलवालले गरेको केस हो। तर यहाँ किन त्यस्तो भयो भन्दाखेरि यहाँ कुरा चाहिँ के छ भन्दाखेरि सिनियर डक्टर हुनैपर्छ होइन, तपाईँको नाइट सिफ्टमा पनि एकजना सिनियरलाई अपोइन्ट गरेकै हुन्छ। उहाँको नाम चाहिँ विजया देवी अर्याल, उहाँको ड्युटी थियो त्यो दिन। उहाँ चाहिँ सिनियर डक्टर हो, तर उहाँ चाहिँ आफ्नै घरमा क्लिनिक खोलेर बस्नु भएको छ है, जुन चाहिँ इलिगल हो। क्लिनिक खोलेर बस्नु भएको छ र टाइम धेरै जस्तो उहाँ धेरै होला पक्कै पनि आउनु भएको थिएन क्या त्यो दिन। र ठुलो लापरवाही त उहाँको हो नि त। अहिले सिनियर डक्टर भएको भए त
भनेपछि सिनियर डक्टर नभएर सहायकले हेर्दाखेरि आज यो अवस्थामा पुग्यो।
हो, स्टुडेन्ट भनौँ न, जुनियर रेजिडेन्ट हो थर्ड इयरको, अनि उसले हेरेर हो। हुन त उसलाई पनि नलेज हुनुपर्थ्यो, अथवा सिनियर डक्टर उहाँ नभए पनि फोन गरेर इन्फर्म गर्नु पर्थ्यो यस्तो यस्तो केस, त्यो पनि हो उहाँको गल्ती, स्टुडेन्टको गल्ती पनि हो।
काठमाडौँमा ल्याएपछि पनि अहिले उनले लामो समयदेखि यसरी नै आफ्नो आमालाई उपचार गराइरहेकी नै छिन्। कतिपय अवस्थामा औषधि किन्ने पैसा हुँदैन, कतिपय अवस्थामा प्याड किन्ने पैसा हुँदैन। त्यसको लागि जोहो गर्नको लागि प्रतीक्षालाई सजिलो छैन।
अनि राति 10 बजेतिर
त्यो तपाईँको बाबा पनि अहिले साथमा हुनुहुन्न।
हुनु न, अनि
तपाईँको सहारा भनेको मम्मी र मम्मीको सहारा भनेकै तपाईँ, एक हिसाबले भन्नुपर्दा।
हो त्यस्तै भन्दा पनि हुन्छ। अनि बोजू हुनुहुन्छ भनौँ न, अब बोजू पनि बिचरा बुढी भइसक्नु भएको छ, 80 वर्ष पुगिसक्नु भएको छ। अनि भाइ पनि छ मेरो, तर ऊ अब मभन्दा 5 वर्ष कान्छो हो, अब कमाउँदैन पनि उसले होइन। अनि
मामुले चाहिँ के गर्नुहुन्थ्यो त्यो बेला?
मम्मीले किराना दोकान थियो, पान पनि बेच्नुहुन्थ्यो। अनि सानो गुम्ती थियो, धरान होइन चतरामा सानो गुम्ती थियो।
धरानमै? ए अँ।
अनि मम्मी नै हो क्या मेन कमाउने मान्छे। अनि
तपाईँहरूलाई हुर्काएको पढाएको नै मामुले नै हो, उहाँले नै हो?
हजुर हो, सबै मम्मीले अनि मामालामा बसेर गरेको। अनि
बुबाले तपाईँहरूको जिम्मेवारी पुरा गर्नु भएन तपाईँ यत्रो उमेर हुन्जेलसम्म।
गर्नु भएन, बरु मामाहरूले गर्नुभयो होइन। पहिला हामी अलिक सानो हुँदा मामाहरूले पढाउनु पनि भयो, ठुलो मामाले त आफ्नै घरमा राखेर पनि पढाउनु भएको हो होइन। पछि पछि अब मम्मीले पनि कमाउनु थाल्नुभयो, म पनि ठुलो भएँ, मम्मीको पनि राम्रै कमाइ भएपछि मम्मीले नै कभर गर्नुभयो त्यतिखेर। बरु मामाहरूले चाहिँ त्यतिखेर मामा माइजूले यसो साथ दिने हेर्ने गर्नुभएको थियो। बाबाकोबाट त अब के सपोर्ट छ भन्नु कि छैन भन्नु, अब म झुट बोल्न त जान्दिनँ। त्यतिखेर मम्मीलाई यस्तो भएपछि अब बाबाले अलिअलि सहयोग चाहिँ गर्नुभएको थियो। अब यस्तै 4-5 लाख जस्तो भनौँ न, अब करोडौँ खर्च हुँदा त 4-5 लाख भनेको त थोरै त हो नि होइन र। अनि 1 करोड त नागी नै सको भन्दा नि हुन्छ अहिलेसम्म। अनि मम्मीलाई त्यतिखेर क्याम्पमा त्यहाँनिर विराटनगर नर्सिङ होममा 2 महिना राखेँ हेर्नुहोस् है। अब आइसियु एकदमै महँगो छ त्यहाँको। अनि मम्मीलाई फेरि औषधि लाग्ने भनेको 9,000को त एन्टिबायोटिक नै राख्थ्यो दिनमा। अनि त्यो बाहेक आइसियुको बेड चार्ज अलग्गै दिनकै।
दिनानुदिन आमाको अवस्था केही सुधार त भएको तर पनि कम्प्लिट नभएको र आमाको उपचारको खर्च जुटाउने क्रममा प्रतीक्षा लागिरहिन्। दर्शकबिन, आफ्नो आमालाई उपचार गराउनको लागि प्रतीक्षाले होटलसम्म खोलिन्, यानि कि उनले सानो क्याफे जस्तो चलाएर पनि त्यसलाई टाइम दिन नसक्ने भएपछि उनले अनलाइन सेवा दिएर पनि चलाएर हेरिन्, तर त्यो उनको लागि सधैँभरि पोसिबल थिएन। केही मात्रामा उनलाई बिहान बेलुका छाक्टनलाई त सहज थियो, तर त्यहाँबाट मनकी आम्दानी नभएन। यसले विकल्प नभइसकेपछि उनले काठमाडौँमा आएर पनि अहिले आफूले जानेको सिप, यानि कि मेकअप गरेर अथवा कहीँ कतै ड्रेसहरू डिजाइन गरिदिएर अथवा ड्रेसहरू सिलाइदिएर अथवा अनलाइनमा ड्रेसहरू सेल गरेर अहिले पनि बिहान बेलुकाको गुजारा चलाइरहेकी छिन् र आमाको प्याड किन्ने पैसा सङ्कलन गरिरहेकी छिन्। दर्शकबिन, एउटा भर्खरै 27-28 वर्ष पुग्दै गरेको प्रतीक्षाको लाइफमा आमाको उपचारको मात्रै जिम्मेवारी रहेको छैन। उनको काँधमा हस्पिटलले गरेको अत्याचार, त्यसको विरुद्धमा पनि उनी लडिरहेकी छिन् भने आफ्नै बाउ जसको रगत आफ्नो बडीमा छ, जसको जिन आफ्नो बडीमा छ, उहाँसँगै उनी लडिरहेकी छिन्। एउटा कलिलो दिमागमा यति धेरै भार पर्दा सम्हाल्न कति गाह्रो भइरहेको होला। मानसिक रूपमा शिथिल बनेकी प्रतीक्षालाई आर्थिक रूपले त झन् कति थिचेको छ, त्यो हामीले सोचेको भन्दा धेरै भारी रहेको छ। दर्शकबिन, उनको बाउले पनि अहिलेसम्म प्रतीक्षा लगायत प्रतीक्षाको आमालाई र उनको भाइलाई न्याय दिएका छैनन्। उनको एउटै मात्रै माग रहेको छ कि बाउको सम्पत्ति जे जति छ त्योबाट मम्मीले र भाइले पाउने अधिकार अथवा उहाँले पाउने अंश दिलाइदिनुहोस्, त्यो अंशबाट म मेरो मम्मीको उपचार गराउँछु। उनको मागै यही रहेको छ र उनले बारम्बार आफ्नो बाबासँग गुहार पनि मागिन्, तर बाबाले उनको कुरालाई सुन्दै सुनेनन् र अहिलेसम्म मेरो श्रीमती कस्तो अवस्थामा छ भनेर उनको बाबा हेर्न पनि आएका छैनन् र उनको छोरीलाई कस्तो छ अवस्था, खर्च के कस्तो छ भनेर एक शब्द सोधेका पनि छैनन्। अब प्रतीक्षाको लडाइँ एउटा आफ्नै बाउसँग, एउटा बीपी हस्पिटलसँग र अर्को आमाको उपचार गराउने खर्च जुटाउनमा रहेको छ। यो सबै हामीले सुनिराख्दा हाम्रो आङ जिरिङ्ग भयो। दर्शकबिन, उनको पीडा हामीले सोचेको र हामीले भोगेको भन्दा धेरै कहाली लाग्दो अवस्थामा छ। उनी अहिले पनि बाहिर काममा पैसाको लागि, कोही पैसा म्यानेज गर्नको लागि, आमाको उपचार गराउनको लागि पैसा म्यानेज गर्नको लागि बाहिर काममा निस्किँदा पनि फोन लगाउँछिन् र आमालाई लाउड स्पिकरमा राखेर उनको बोली सुनाएर मात्रै बाहिर निस्किन पाउँछिन्, किनभने उनको आमाले उनको हात नसमाइकन उनी बस्नै सक्दिनन्। भलै आमाको बोली नआउला, तर उनको इसारा अथवा उनले केही भन्न खोजेका कुराहरू प्रतीक्षाले बुझ्छिन् र प्रतीक्षाले भनेको कुरा आमाले मजाले बुझ्नुहुन्छ। आमा छोरीको कनेक्सन यति हुन्छ कि भन्ने कुरा यो दृश्यबाट प्रष्ट हुन्छ।
उच्चमा गएर उच्चबाट पनि फैसला भयो। अब त्यो बाँडा फाटमा कि केमा गएको छ, त्यहाँसम्म पुगिरहेछ।
जस फैसला भइसकिसकेको छैन हैन?
फैसला भइसक्यो भन्दा नि हुन्छ, तर पाएकै त छैन।
अनि न्याय चाहिँ पाउनु भएको छैन।
अनि हो,
के छ बुवाको अवस्था चाहिँ कस्तो छ? मतलब तपाईँहरूले अंश पाउँदाखेरि कति जति पाउनुहुन्छ मामुले? किनभने तपाईँलाई त अहिले यहाँ उपचारको खाँचो छ होइन, मामुको उपचारको लागि तपाईँ रात दिन यसरी रुएर मेरो अफिससम्म पुग्नु भएको थियो होइन, मामुलाई ल्याउन सक्दिनँ, प्लिज दिदी एकपल्ट आइदिनुहोस्, तपाईँले हेरिदिनुहोस् भनेर पुगिराख्नु भएको थियो गुहार माग्दै। त्यो तपाईँको आँसुहरू हामीले त्यो बेलामा पनि देखेको थियौँ र अहिले पनि होइन, कति आँसुहरू त रुँदा रुँदै तपाईँको सुकी पनि सक्यो होला होइन। अब यो अवस्थामा हुँदाखेरि तपाईँहरूलाई पैसाको एकदमै आवश्यक छ। त्यो मम्मीले पाउँदाखेरि चाहिँ अंश पाउँदा चाहिँ कति जति पाउनुहुन्छ र किन नपाउनु भएको?
अब अंश पाउँदा त अब यति भनेर त थाहा छैन, तर घर चाहिँ हाम्रो यो तपाईँको इटरीमा विराटनगर लाइनमै छ, त्यहाँको राम्रै मूल्याङ्कन छ भनेर चाहिँ सुनेको छु होइन, त्यो सबैलाई थाहा छ। अनि त्यस्तो धेरै त होइन, त्यही 9.5 धुर छ नम्बरी, अनि ऐलानी पनि छ पछाडि 4 धुर जस्तो। त्यसमा बाबाले अब राम्रै लगानी गरेर यो के अरे मार्ट नै खोल्नु भएको छ। अनि त्यस्तो खोल्नु भयो, लामा मार्ट, लामा मार्ट भनेर पछाडि खोल्नु भएको छ।
ए मार्टै छ अहिले उहाँको? कुन मार्ट छ? मतलब मार्ट लामा मार्ट भनेर राख्नु भएको छ?
त्यस्तो खोल्नु सक्ने मान्छे यता हामीलाई अब अहिले त एक रुपियाँ पनि सहयोग छैन।
उपचार गराउन एक रुपियाँ दिनुहुन्न?
अब फेसबुकमा हेऱ्यो भने उनीहरूको त रमाइलो छ क्या, एकदमै हुन्छ नि, अब रमाइलो गरेको फोटोहरू पोस्ट भइरहेको हुन्छ होइन। अनि
प्रतीक्षाले 24 घण्टा आमाको केयर गरिराख्दा उनले उपचार खर्च जुटाउनलाई धेरै गाह्रो अवस्थामा रहेको छ र त्यही अवस्थालाई चिर्दै उनी आमाको उपचार खर्च जुटाउनको लागि फोनको सहाराले फोन लगाएर आमालाई लाउड स्पिकरमा बोल्दै म यहीँ छु भन्दै उनी काममा जान्छन् र 2 घण्टाभित्रमा उनी कामबाट आमा भएको ठाउँमा आइपुग्छिन्। आएपछि उनले आमाको हात समातेर 24 घण्टा आमालाई स्याहार गर्नुपर्ने हुन्छ। यो दृश्य गएको 4 वर्षदेखि कन्टिन्यू चलिरहेको छ। एउटा भर्खरै हुर्किँदै बढ्दै गरेको प्रतीक्षाको काँधमा यति धेरै जिम्मेवारी आउँदा पनि उनले हिम्मत हारेकी थिएनन्, उनले हिम्मत हारेकी छिनन्। भलै उनको आँखामा अविरल आँसु बगिरहन्छ, त्यो पनि जो आफ्नो आफन्त भन्ने व्यक्तिहरू जस्तो उनको अगाडि आउँछन् अथवा उनलाई चाहिँ यो चाहिँ आफन्त हो भन्ने लाग्छ, उनी उनीहरूसँग चाहिँ भक्खानिएर रुन्छन्। आखिर उसको दुःख पोखाउने माध्यम नै कहाँ छ र? उनले शिर काँधमा राखेर रुने ठाउँ नै कहाँ पाउँछिन् र? जस्ट पाउँछिन् त उनको आफन्तहरू आउँदा, र उनी त्यो बेलामा चाहिँ भक्कानिएर रुन्छिन्। अरू बेला उनको जिम्मेवारीले गर्दा उनको काँध भरिएको छ।
आमालाई फोन लगाइदिएर फोनमा एउटा फोन घरमा छोडेर अनि लक गर्छु। अनि लक गरेर फोनमा बोले मेरो स्वर सुन्यो भने नि हुन्छ क्या मम्मीलाई। अनि एकछिन न ल, अनि मम्मी सुत्नु भयो भने त बोल्नु पर्दैन, स्पिकर अन गरेर म्युट गर्छु। अनि रुन थाल्नुभयो भने मम्मी एकछिन नरुनु ल, आँखा चिम्मा गरेर बस्दै गर्नु भन्छु, फेरि ल भन्नुहुन्छ, फेरि 5 मिनटमै रुनुहुन्छ। कहिलेकाहीँ चाहिँ अब त्यसरी फकाउँदा फकाउँदै सुत्नुहुन्छ। अनि 1 घन्टाको लागि चाहिँ आरामले सुत्नुहुन्छ, 2 घन्टासम्म फोन काटिँदैन क्या एनसेलमा, अनि त्यसपछि चाहिँ काटिन्छ। त्यही भएर काममा गयो भने 2 घन्टामा चाहिँ फर्किनै पऱ्यो। अनि त्यसरी कनेक्ट गरेर म्यानेज गर्छु।
मामुले के भन्नुहुन्थ्यो तपाईँहरूलाई? मतलब अब उहाँको पनि एउटा ड्रिम थियो होला होइन, छोराछोरीलाई यस्तो बनाउँछु उस्तो बनाउँछु भन्ने, त्यति बेला तपाईँहरू सानै हुनुहुन्थ्यो, के भन्नुहुन्थ्यो तपाईँहरूलाई मामुले? केही तपाईँको ड्रिम थियो?
स्टाफ नर्स, स्टाफ नर्स त मम्मीको ड्रिम नै त्यही हो।
आमै बुझेको है।
तपाईँले सोध्नुभयो नि, मम्मीको ड्रिम नै त्यही हो क्या, छोरीलाई नर्स पढाउने, क्वालिफाइड बनाउने, त्यति हो मम्मीको ड्रिम भनेकै। अनि।
हामीले एउटा तपाईँहरू माझमा यो दृश्य राखिराख्दा एउटा आशा चाहिँ पक्कै पनि राखेका छौँ। तपाईँ हामीले थोरै थोरै मात्रै सहयोग गऱ्यौँ भने पनि यी रुँदै गरेको छोरीको आँसु अथवा यी बेडबाट उठ्न चाहने आमाको सहारा हामी बनिन सक्छौँ, अथवा उहाँहरूलाई तपाईँले गरेको सानो सानो सहयोगले पनि ठुलो गुण लगाउन सक्छ। त्यसैले तपाईँ यदि सहयोगी मनको हुनुहुन्छ र तपाईँले सहयोग गर्न चाहनुहुन्छ भनेदेखि र यो दृश्य देखिराख्दाखेरि तपाईँलाई सहयोग गर्न मन लाग्यो भनेदेखि कृपया सहयोगी हातहरू अगाडि बढाइदिन हुन म अनुरोध पनि गर्न चाहन्छु। तपाईँलाई यो भिडियो हेरिसकेपछि के भन्न मन लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र साथै धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण सहयोगी मन समक्ष पुर्याइदिनुहोला, ताकि तपाईँको एक सेयरले गर्दा यी आमा छोरीको लाइफमा थोरै भए पनि सहयोग मिलोस्। Thank you so much.